हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज म फेरि हजुर सामु नयाँ भिडियो लिएर आएको छु हैन। आज चाहिँ म के भन्न जाँदैछु त हजुरहरूलाई भनेदेखि, हजुरहरू यदि चाहनुहुन्छ बिना लगानी पैसा कमाउन, जहाँ चाहिँ हजुरहरूको एक रुपियाँ लगानी हुँदैन, एक रुपियाँ पनि लगानी बिना हजुरहरूले पैसा कमाउने, तर कसरी त यही सोचिराख्नु भएको छ भने आज हजुरहरूले यो भिडियो पुरा हेर्नुहोस्। हजुरहरूले बिना लगानी आफूलाई पुग्ने, आफूलाई चाहिने जति पैसा कसरी कमाउन सक्नुहुन्छ त्यसको बारेमा मैले जानेको छोटो मिठो आज हजुरहरूलाई म सल्लाह दिँदैछु हैन। हजुरहरूले पनि यो कुरालाई ध्यान दिएर सुन्नुहोला, यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजनाले एकचोटि सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूलाई आज म एउटा राम्रो जानकारी दिन जाँदैछु हैन। धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, धेरैजनालाई अहिले कस्तो भइरहेको छ भने अब जति हजुरहरूले पढ्नु भएको छ हैन, जति सर्टिफिकेट हजुरहरूको पढाइको छ, एकदम धेरै नै पढ्नु भएको छ, एकदम जागिरको खाँचो छ सबैजनालाई। अहिले यस्तो छ कि मान्छेहरूको ट्यालेन्ट सबै थोकको छ तर जागिर छैन क्या। अनि अहिले मान्छेहरूलाई यस्तो भइरहेछ कि डिमोटिभेट भन्छ नि, त्यस्तो टाइपको भइरहेको छ क्या। अब मैले कसो गर्ने होला, यत्रो पढेँ, यत्रो गरिराखेको छु, अब काहीँ लगानी गर्दा, काहीँ खर्च गर्दा, कुनै बिजनेस गरौँ न त, लगानी गर्दा एक रुपियाँ छैन, केही बिजनेस गरौँ भने त्यता छैन, जागिर खोज्न जाउँ त जागिर पाउँदैन, बल्ल तल्ल एउटा सानोतिनो जागिर पाइन्छ, आफूले भने जस्तो महिनावारी मर्ने होइन, महिना मर्ने खालको तलब पनि पाइँदैन, महिनावारी तलब पनि कम हुन्छ। त्यसले अब यता घर खर्च गर्नु कि आफ्नो लागि गर्नु कि यता पढाइको लागि गर्नु कि के को लागि गर्नु त होइन। यस्तो कुराहरूले हजुरहरूलाई एकदमै धेरै टेन्सन पारिरहेको छ। अहिले धेरैजनाको क्वेसनहरू छ होइन, हामीले कसरी पैसा कमाऊँ, हामीले यत्रो गर्छौँ उत्रो गर्छौँ तर केही हुँदैन। तर हजुरहरूले बिना लगानी घरमै सुति सुति बिना एक रुपियाँ लगानी बिना है हजुरहरूले कुनै बिजनेस गर्न खोज्नुभयो, कुनै सप खोल्न खोज्नुभयो अथवा केही ठुला कामहरू गर्न खोज्नुभयो भने हजुरहरूलाई सुरुमा के चाहियो त? लगानी चाहिन्छ, पैसा चाहिन्छ। पैसा बिना त सुरुवात त हामी केही नै गर्न सक्दैनौँ, तर एक चिज गर्न सक्छौँ हामी पैसा बिनै, एक रुपियाँ पैसा बिनै हामी एउटा काम गरेर महिनामा टन्न पैसा पनि कमाउन सक्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि हजुरहरूले के गर्ने त? अब हजुरहरू अब कोही हुनुहुन्छ नि, अब प्राथमिकता म जस्तो बुहारीहरूलाई दिउँ होइन, म जस्तै बुहारीहरू घरमा एक एकजना हुनुहुन्छ, उहाँहरूले कस्तो गर्नुहुन्छ, दिनरात बिहान उठेदेखि बेलुकासम्म मेहनत गर्नै पर्यो, बुहारी मान्छे भएपछि घरको काम गर्नै पर्यो होइन। अब छोरा मान्छे भइसकेपछि नि यताउति काम गर्नै पर्छ छोरा मान्छेले पनि। अब कोही हुनुहुन्छ नि, अब कोही पढ्दै हुनुहुन्छ होला, कोही अब पढाइ सकेर बस्नु भएको होला, पढाइ सकेर बस्नु भएको छ, के गरौँ कसो गरौँ हुन्छ नि, मनमा हरेक कुराहरू खेलिराखेको हुन्छ कि पढाइ सकिसकेपछि नि कसरी पैसा कमाऊँ, दिनदिनै पैसाको अभाव मान्छेलाई बढ्दै जान्छ, तर आफूसँग पैसा कमाउने कुनै उपाय नै हुँदैन। उपाय छ त लगानी गर्नु पर्यो। तर आज हजुरहरूलाई म यस्तो सजिलो उपाय सिकाइदिन्छु, यति सजिलो तरिका सिकाइदिन्छु होइन, जुन तरिकाले चाहिँ हजुरहरूले एक रुपियाँ लगानी नगरी, एक रुपियाँ पनि लगानी नगरी घरमै सुति सुति हजुरहरूले आनन्दले एकदम सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले के गर्ने, के गर्नुपर्छ त? लगानी गर्नु पर्दैन, घरमा आनन्दले सुतेर कमाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि थोरै मेहनत गर्नुपर्छ है। एक रुपियाँ लगानी नगर्ने तर मेहनत चाहिँ गर्नुपर्छ। त्यो पनि केमा भन्दा युट्युबमा हो। हजुरहरूले मेहनत गरेर युट्युबमा आफूले के गर्दैछु, आफूले कसो गर्दैछु, अब जस्तै म इक्जाम्पलको लागि दिन्छु, अब घरको बुहारी हुनुहुन्छ अथवा छोरी हुनुहुन्छ, अब बिहान उठ्नु पर्यो, अब यताउति घरकै कामहरू गर्नु पर्यो होइन, धेरै होइन, बिहानदेखि बेलुकासम्मको हजुरले के के गर्नुहुन्छ त्यसको थोरै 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 भिडियो खिच्नुहोस्, आधी घन्टा, 15 मिनट, 20 मिनट कतिसम्मको हुन्छ त्यो खिच्नुहोस्। त्यो खिचेर हजुरहरूले अब त्यसलाई चाहिँ त्यहाँमध्ये चाहिँ अब हजुरहरूले हुन्छ नि डेली लाइफको बारेमा त्यहाँमध्ये चाहिँ हजुरहरूले थोरै थोरै मात्रै क्या, जस्तै अब हजुरहरूले आधी घन्टाको भिडियो खिच्नुभयो, आधी घन्टाको भिडियो खिच्दाखेरि चाहिँ तपाईँले चाहिँ धेरै होइन थोरै 10 देखि 12 मिनटको भिडियो त्यसलाई बनाउनुहोस् एडिट गरेर। त्यही भिडियोलाई हजुरहरूले युट्युबमा अपलोड गरिदिनुहोस्। मोनिटाइज नहुन्जेलीसम्म मात्रै हजुरहरूलाई अलिकति फलो लाग्ने हो कि मोनिटाइज नहुन्जेल त पैसा आउँदैन, भिडियो अपलोड गर्दै जानुहुन्छ तर पैसा आउँदैन, अलिकति अल्छीपन हुन्छ होला, तर त्यो अल्छीपन गर्नु भएन। के गर्नु पर्यो त भन्दा मेहनत गर्नु पर्यो। युट्युब खोल्न हजुरहरूलाई पैसा लाग्दैन, युट्युबमा भिडियो अपलोड गर्नु पैसा लाग्दैन। युट्युबमा भिडियो अपलोड गरेर तपाईँको क्राइटेरिया पुरा भइसकेपछि त युट्युबले हजुरहरूलाई आफै पैसा दिन्छ। त्यसमध्ये हजुरहरूले यो कुरामा के बुझ्नुहोस् त, हजुरको आफ्नै भिडियो, हजुरले बिहानदेखि बेलुकासम्म गरेकै काम, त्यही कामलाई युट्युबमा भिडियो बनाएर हालिदिनुहोस् होइन। अब कोही त अब पढाइसकेर ट्राभलिङ गर्नुहुन्छ, धेरै जसो बाहिर बाहिर घुम्न जानुहुन्छ, त्यसको लागि त हजुरले खर्च गर्नै पर्छ, घुम्न जान त खर्च गर्नै पर्यो। त्यही खर्च गरेर गएको बेला हजुरहरूले ठाउँ ठाउँमा कहाँ कहाँ जानुहुन्छ त्यो ठाउँको बारेमा देखाइदिनुहोस्। धेरै टाइम दिनु पर्दैन, बस 10 देखि 15 मिनट टाइम दिएर भिडियो बनाउनुहोस्। 10 देखि 15 मिनट युट्युबमा भनेको त्यो अर्काकोमा जागिर खान गए जस्तो बिहानदेखि बेलुकासम्म खट्नु पनि पर्दैन युट्युबमा भनेको। जस्ट हजुरले 10 देखि 12 मिनटको भिडियो निकालुन्जेलसम्म मात्रै त्यो भिडियोलाई फोकस गरेर मेहनत गर्नुहोस्। जस्ट 10 देखि 12 मिनट, बिहानदेखि बेलुकासम्म खट्नु पर्दैन, दिनरात नभनिकन नसुतिकन यसमा गर्नु पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन क्या। बस थोरै दुःख गरेर थोरै मेहनत गर्नुपर्छ। हजुरहरूले मेहनत चाहिँ गर्नै पर्छ। अल्छी गर्नुभयो, भिडियो बनाउनु भएन भने त हुँदै हुँदैन। हजुरहरूले थोरै मेहनत गर्नुहोस् होइन, त्यसरी ट्राभलिङ गर्नु गएको बेला त्यो भिडियो बनाएर अब युट्युबमा अपलोड गरिदिनुहोस्। त्यसै पनि हजुर त घुम्न जानु नै हुन्छ होला, कतिजनाको हुन्छ नि ट्राभलिङको सोख हुन्छ, मान्छेहरू धेरैजना घुम्न जानुहुन्छ। तर त्यसको लागि चाहिँ के गर्ने, अब घुम्न त हिँड्यो, पैसा पुग्दैन आफूसँग, पैसा हुँदैन, पैसा कसरी कमाउने त्यतातिर पनि टेन्सन हुन्छ। त्यसको लागि हजुरहरूलाई युट्युबमा न तपाईँलाई पढाइ चाहिन्छ, युट्युबमा तपाईँको सर्टिफिकेट पनि माग्दैन युट्युबले। तपाईँ कति पढ्नु भएको छ, तपाईँले यो पढ्नुभयो भने मात्रै यो युट्युबमा जागिर पाउनुहुन्छ, नत्र भने पाउनु हुँदैन। युट्युबले कहिले भन्दैन। युट्युबले चाहे जोसुकै होस्, जसलाई सुकै होस् होइन, चाहे पढ्ने होस् चाहे नपढ्ने होस्, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे केही नै नजान्ने होस्, चाहे गाउँको होस् चाहे सहरको होस्, गाउँको कस्तो कुना कुनाको मान्छेहरूले प्रगति गरिराख्नु भएको छ हजुरहरूले युट्युबमा गएर हेर्नुहोस् त। जस्तै इक्जाम्पलको लागि कहाँ पहाडमा विकट ठाउँमा बस्ने मान्छेहरूको भ्लग हेर्नुहोस् त, हजुरहरूले भिडियो हेर्नुहोस् त, उहाँहरूले कसरी गर्नुहुन्छ त? उहाँहरू त्यति धेरै एजुकेटेड पनि हुनुहुन्न होला होइन, कसरी गर्नुहुन्छ त उहाँहरूले, के गर्नुहुन्छ त्यो भ्लगमा हेर्नुहोस् त हजुरहरूले। उहाँहरूले त्यो भ्लगमा सिर्फ पहाडमा उहाँहरू बिहान उठ्नुहुन्छ, घर लिपपोत गर्नुहुन्छ, दाउरा घाँस गर्न जानुहुन्छ, ए मेला पाखा जानुहुन्छ। अहिले त झन् धान रोप्ने सिजन छ, धान रोपेको भ्लग बनाउन सकिन्छ सिजनमा होइन, धान रोपेको भ्लग आउँछ, दसैँ आउँछ, तिहार आउँछ, चाडबाडको भिडियो बनाउन सक्नुहुन्छ। एकदम इजी छ क्या साथीहरू। यसको लागि हजुरहरूले एक रुपियाँ पनि लगानी गर्नु पर्दैन कि, ताकि तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ। त्यो एक रुपियाँको ठाउँमा अलिकति मेहनत गर्नुहोस् हजुरहरूले, धेरै होइन, युट्युबमा स्टार्टिङदेखि सिर्फ एक वर्षसम्म मेहनत गर्नुहोस् त, त्यही पनि रेगुलर कन्टिन्यू 365 दिनमा हजुरहरूले एक वर्ष चाहिँ 365 दिनै रेगुलर गर्नुहोस् त। एकदम 10 देखि 12 मिनट चाहिँ युट्युबलाई मेहनत गरेर फोकस गरेर हजुरहरूले भिडियो बनाएर अपलोड गर्नुहोस् त। तपाईँको 365 दिनमा 365वटा भिडियो हुन्छ होइन। हजुरको च्यानल मोनिटाइज भइसकेपछि तपाईँले एउटा भिडियो बराबर पनि $1 पाउनुभयो भने 365वटा भिडियो, त्यतिमध्ये अब तपाईँको थोरै भिडियोमै च्यानल मोनिटाइज हुन्छ। सबै भिडियो प्रत्येक भिडियोबाट पनि एक एक डलर आयो भने तपाईँको महिनाको कति आयो? 365 रुपियाँ आयो। $365। त्यो डलरलाई हजुरहरूले नेपालीमा कन्भर्ट गर्नुहोस् त, हजुरहरूले एक महिनामा कति कमाउनुहुन्छ त? एक महिनामा नभएको पनि तपाईँको $365 भनेको त्यस्तै 40-45 हजार त पक्कै हुन्छ है। 40-45 हजार रुपियाँ हजुरले अहिलेको जमानामा जागिर के पाउनुहुन्छ 40-45 हजारको भन्नु न? कि त सरकारी जागिरै खानु पर्यो। सरकारी जागिर पाउनुको लागि कति गाह्रो छ, कति साह्रो छ, कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै सोधपुछ लाउनुपर्छ, मान्छेको खुट्टा ढोग्नुपर्छ र पनि पाइँदैन। भने जस्तो पैसाको जागिर पाइँदैन। प्राइभेटमा त पैसा थोरै हुन्छ जागिरमा, त्यो पैसाले त तपाईँलाई केही नै हुँदैन अहिलेको जमानामा। अनि अब युट्युबमा तपाईँले जस्ट त्यो जागिरमा गर्ने मेहनत र अर्काको जबमा गर्ने मेहनत, अर्काको अफिसमा गर्ने मेहनत आफूमा गर्नुहोस् न, त्यही मेहनत धेरै गर्नु पर्दैन। त्यहाँ त बिहानदेखि बेलुकासम्म गर्नुहुन्छ, आफूले थोरैदेखि थोरै गर्नुहोस् कि दिनमा आधी घन्टा एक घन्टा मात्रै मेहनत गरेर भ्लग बनाउनुहोस्, भिडियो बनाउनुहोस्, युट्युबमा अपलोड गर्नुहोस्। त्यसको लागि एडिटिङ गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो। यी हरेक कुराहरू हजुरहरूले सिकेपछि हजुरलाई कति लाग्छ त भ्लग बनाउन? तपाईँलाई 1 घन्टा 2 घन्टा लाग्ला, एडिट गर्न थोरै टाइम लाग्ला, अनि भिडियो अपलोड गर्न थोरै टाइम लाग्ला। त्यति गरिसकेपछि त हजुर त दिनभरि आनन्द भयो नि त, रिल्याक्स भयो नि त। अब जस्तै हजुरलाई 365 दिनमा कम्तीमा पनि अब 300 दिनसम्म भिडियो हाल्नुभयो, एक दिन हजुर रेस्ट गर्नुभयो, मानिलिउँ एक दिन हजुर रेस्ट गर्नुभयो, तर तपाईँले त्यो भिडियो नहालेर रेस्ट गरेको दिन पनि तपाईँको युट्युबबाट पैसा आएको हुन्छ कि हुँदैन? सुत्नुहोस् तपाईँ आनन्दले सुत्नुहोस्, राति आनन्दले सुत्नुहोस्, दिनभरि सुत्नुहोस्, एक दिन भिडियो नबनाउनुहोस्, तर तपाईँ त सुतिराखेको पैसा पनि तपाईँलाई आउँछ।
कसरी आउँछ त? तपाईँको अगाडिको भिडियोहरू छ, त्यही भिडियोबाट तपाईँलाई पैसा आइराखेको हुन्छ। त्यो जागिरमा जाँदाखेरि पैसा आउने, जागिरमा नजाँदा त्यो एक दिनको पैसा काटिने, त्यस्तो हुँदैन। युट्युबमा भनेको हजुरले मेहनत गरेर भिडियो अपलोड गर्नुभएको छ भने यदि हजुरले 2 दिनसम्म पनि भिडियो हाल्नु भएन भने पनि तपाईँको पैसा आइराखेकै हुन्छ। यसरी हजुरहरूले मेहनत गरेर युट्युबमा भनिन्छ नि, युट्युबमा मेहनत गर्यो भने मान्छे कहाँदेखि कहाँसम्म पुगेको छ, गरिब पनि अमिर बनेको छ, हो कि होइन भन्नुहोस् त? हजुरहरू आफैले देख्नुभयो होला नि कतिजनाको लाइफ चेन्ज गरिदिएको छ, केले त भन्दा युट्युबले। जस्तै मेरो भ्लगिङ पनि हजुरहरूले हेर्नुहोस्, पहिला मैले एउटा सानो फोनबाट, एउटा एन्ड्रोइडको फोनबाट, एउटा स्यामसङको फोनबाट भ्लग स्टार्ट गरेको थिएँ भने अहिले मैले म्याकबुकबाट, गोप्रोबाट एडिट गर्ने, म्याकबुक गोप्रोबाट भिडियो बनाउने, म्याकबुकबाट एडिट गर्ने र आइफोनबाट पनि भ्लग गर्ने गर्छु। अहिले स्यामसङबाट आइफोनमा पुगिसक्यो भ्लग गर्ने। यो केले? यो युट्युब च्यानलले गर्दा हो के। हजुरहरूले गएर हेर्न सक्नुहुन्छ मेरो भ्लगिङ। पहिला म कति साधारण भ्लगिङहरू बनाउँथेँ, अहिले हेर्नुहोस् त, अहिले मैले एक दिन भिडियो नहाल्दा पनि मलाई कुनै टेन्सन हुँदैन क्या, कुनै फरक पर्दैन। म आनन्दले एक हप्तासम्म पनि म भिडियो हाल्दिनँ, म आनन्दले सुत्छु भन्दा पनि हुन्छ क्या। मेहनत गर्ने कतिखेर भन्दा स्टार्टिङमा हो। जब हजुरहरूले स्टार्टिङ गर्नुहुन्छ, स्टार्टिङ गरेको हजुरहरूले 2 देखि 3 वर्षसम्म मेहनत गर्नुहोस्। जस्तै मेरो च्यानलमा त अहिले 1000वटा भिडियो पुगिसक्यो, 1000वटा भिडियोमा पनि एक एक डलर महिनाको आयो मात्र, एक डलर, एक डलर मात्रै पनि आउँदैन है। कुनै कुनै भिडियोले $5, कुनै कुनै भिडियोले $10, कुनै कुनै भिडियोले एउटै भिडियोले पनि $50 दिइरहेको हुन्छ। यसरी गर्दाखेरि हजुरहरूको च्यानलमा जति धेरै भिडियो भयो उति धेरै इन्कम त हुने हो। जति धेरै हजुरहरूको भिडियो भयो, जति हजुरहरूले मेहनत गर्नुभयो, मेहनत गरेको र दुःख गरेको परिश्रम पाउने ठाउँ कहाँ हो त? त्यही पनि बिना लगानी भनेको युट्युब हो। यदि लगानी गरेरै म ट्राभल गर्छु, म यो गर्छु, म त्यो गर्छु भनेर भिडियो बनाउनु भयो भने नि हुन्छ, तर जोसँग लगानी गर्ने एक रुपियाँ छैन नि, उहाँहरूले पनि युट्युबमा लगानी बिनै भिडियो बनाएर पैसा कमाउन सक्नुहुन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो आजको कुरा होइन? आजको कुराबाट हजुरहरूले आयो धेरै कुराहरू सिक्नु भएको छ, धेरै मोटिभेट मिल्यो या मिलेन त्यसको लागि हजुरहरूले कमेन्ट गरिदिनु होला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।